नमस्कार, म रामशरण न्यौपाने, पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महिना अन्तर्गतको परमा एकादशी महात्म्य वाचन गर्न गइरहेको छु। ओम नमो भगवते वासुदेवाय सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। परमा एकादशी महात्म्य नेपाली शार्दूल विक्रीडित छन्दमा सारांश। ज्यादा हर्ष परेर स्वच्छ मनले श्रद्धा पुकारा गरी बद्रिकाश्रममा युधिष्ठिर पुगी सम्झेर प्यारा हरि। राखे प्रश्न मिठो विनम्रसित नै आस्था जगाई वरी मान्ने केशव यो पवित्र परमा एकादशी के गरी। हेर्दै शान्त भई युधिष्ठिर भनी श्रीकृष्णबाटै घरी भित्री दिव्य रहस्य उक्त व्रतको खोल्नुभयो यस्तरी। बस्दा यो व्रत लोकमा मनुजको कल्याण भारी भयो। आस्थाले व्रत सत्यदेखि अहिले निर्वाध चल्दैछ यो। बेला यो मलमास कृष्ण पदको कल्याणकारी अनि सारा पाप पखाल्छ यो समयको एकादशीले पनि। राधा कृष्ण कनै पुजिन्छ यसमा गोपाल प्यारो भनी बस्दामा व्रत पुत्रले र धनले सुध्रिन्छ हो जीवनी। श्रद्धा धीर जगाउनु र मनमा सम्झी पुकारी हरि खोजी फुल अगस्तीका कमलका अर्पेर श्रद्धा धरी। गोपी चन्दन बेलपत्र तुलसी श्रीखण्ड माला धरी पूजा गर्नु सुगन्ध वस्त्र सहितै शोभाभरी बेसरी। राखी केशवको विशेष प्रतिमा पार्दै सफा निर्मल भारी स्नान गराउँदै जतनले हालेर गङ्गा जल। पुज्दा उत्तम पीत वस्त्र पहिरी राखेर भेटी फल जान्छन् पाप सबै हटेर नरका धोएर एकै पल। गर्दामा व्रत यो व्रती जन सबै बस्ने निराहार हो। एकाहार किबा अशक्त जनमा संशुद्ध आहार हो। महिना यो पुरुषोत्तमै भरसके गर्दै फलाहार त्यो गर्नाले विधिपूर्वकै व्रत सके हुन्छन् सबै पार हो। राखी पूर्ण शरीर शुद्ध दशमी बाटै हविष्यान्नमा अर्पी निर्मल भक्ति भाव हरिको चर्चा तथा गानमा। गर्दामा पुरुषोत्तमै प्रभु विषय पूजा र आराधना गीता शास्त्र पढी विरेचन हुँदा पुग्छन् सबै कामना। गर्दा उत्तम द्वादशी तिथि छुँदा पूजा र पारायण डाकी ब्राह्मण शुद्ध साधक खुबै सम्झेर नै मोहन। केही अन्न र द्रव्य वस्त्र सहितै खुवाइदिए भोजन मान्छे बन्दछ देवदूत सहसा भोग्नेछ इन्द्रासन। हो सारा व्रतमा विशेष व्रत यो उद्धारको सारथी गर्दामा व्रत पूर्ण हुन्छ अविदा सोझै चिताए जति। यसमा धर्म छ वाजपेय तकको सप्रिन्छ चाँडै मती। हाम्रो पद्म पुराणमा छ यसको चर्चा भएको अति। साह्रै सुन्दर कामपिल्य नगरी बस्ती थियो सुन्दर। एउटा ब्राह्मण बस्दथे नगरमा नामै सुमेधा तर। सोझा भइकन ती दरिद्र बहुतै बन्दै गए सोघरी। पत्नी एक थिइन् खुबै गुणवती नामै पवित्रा परी।
गाह्रो भो जब खान लाउन डटी सङ्घर्ष गर्दा पनि, लागे ब्राह्मण ती विदेशतिर नै जाने कुरामा। अनि यस्ता ब्राह्मणका कडा वचनले साह्रै अचानो परी, आँखामा जलधारको भलली बोलिन् तिनै सुन्दरी। जाँदा देश विदेश भाग्य नरको फेरिन्न केही गरी, कर्मैको फल भोग्नु पर्छ सबले संसारमा यो घरी। पत्नीको अपमान हुन्छ घरमा टाढा हुँदामा पति, हे स्वामी परदेश जान मनमा इच्छा नआओस् रति। यस्तैमा दिन एकति युगलका उद्धारका आशमा, मायाले ऋषिदेव आउनुभयो कौण्डिन्य नै बासमा। सेवा भाव ठुलो गरे अतिथिको सम्मानले बेसरी, आफ्ना दर्द अभावका सब कुरा अर्जी गरे सोघरी। हाम्रो यो घर नै पवित्र छ बडा आइदिँदामा ऋषि, हामी छौँ अहिले दरिद्र बहुतै गर्छन् सबैले खिसी। केले यो सब दर्द हर्छ मनको भेटिन्छ त्यो वैभव, हाम्रो निम्ति उपाय खास कुन हो मर्जी होस् यो सब। यस्ता बात सुनेर ती युगलका बोले ऋषिले पनि, यो सारा दुःख हर्न सक्छ परमा एकादशीले भनी। मौकामा व्रत यो गरेर सुविधा कैयौँ जनाले लिए, स्वामी दौलतका कुबेर पनि ती आफै बनेका थिए। घुम्दा राज्य जलाउँदै सब बसे राजा हरिश्चन्द्र जो, गर्दामा परमा विशेष व्रत नै त्यो राज्य फिर्ता भयो। साँच्चै नै मलमास यो त हरिको प्यारो सारा फल, गर्दामा व्रत खास यो समयमा पाइन्छ ज्यादा फल। यस गर्दै यो उपदेश ती युगलमा कौण्डिन्य जाँदा भए, कुर्दै त्यो शुभ साहितै सब कुरा गर्दै तयारी रहे। आयो जो मलमास कृष्ण पदको एकादशी सोघरी, जोडी एक भएर यो व्रत गरे भारी पुकारी हरि। पर्दामा व्रतको प्रभाव तिनको देखेर राम्रो मती, आई एक धनाढ्यले धन दिए सम्पूर्ण चाहे जति। थानी बन्न पुगे उसै नगरको मान्छे सबैले चुने, दामी हो परमा विशेष व्रत यो भन्ने सबैले गुने। दामी हो परमा पवित्र व्रत यो भन्ने सबैले गुने। नमस्कार, समाप्तम। श्री कृष्णार्पणमस्तु।